पगला बाबा धर्मशालाको अगाडिमा चाहिँ हामीले हेर्न सकिरहेका छौँ कसरी चाहिँ यहाँ चाहिँ फोहोरै फोहोर चाहिँ थुपारिएको छ र त्यति मात्रै नभएर यहाँ चाहिँ छाडा चौपायाहरूले चाहिँ आफ्नो आहार यसैभित्र चाहिँ खोजिरहेको छ। यसले गर्दाखेरि आखिर जीवनमा चाहिँ कति धेरै प्रभाव परिरहेको छ। यति मात्रै नभएर छाडा चौपायाको लागि पनि एकदम धेरै चाहिँ जनकपुरधाम उपमहानगरपालिकाले बजेट विनियोजन गरेर यसको चाहिँ व्यवस्थापनको लागि चाहिँ ठाउँ पनि तोकिएको छ, तर पनि चाहिँ यो व्यवस्थित हुन सकेको छैन। र यति मात्रै नभएर हामीले चाहिँ हेर्न सकिरहेको छौँ एउटा, दुईटा, तिनवटा र चारवटा, यो केवल एक ठाउँमा मात्रै चारवटा छाडा चौपाया रहेको छ। र साथै चाहिँ हामीले यहाँ हेर्न चाहिँ गाडी चाहिँ पार्क भएको रहेछ। यो चाहिँ हामीले हेर्न सकिरहेका छौँ। यो जुन गाडी छ यो चाहिँ भारतीय नम्बर प्लेट रहेछ र यो चाहिँ यसरी चाहिँ पार्किङ भएको रहेछ, जबकि चाहिँ यहाँभन्दा केवल मात्रै 200 मिटरको दूरीमा चाहिँ पार्किङको व्यवस्था गरिएको छ। तैपनि यो अटेरी हिसाबले चाहिँ यसलाई चाहिँ कानुनको चाहिँ नियम कानुन उल्लङ्घन गरिएर चाहिँ यसरी चाहिँ पार्किङ भएको अवस्था रहेको छ। यसमा आखिर सम्बन्धित निकाय कहाँ जानुभएको छ र के गरिराख्नु भएको छ त्यो चाहिँ ठुलो विषय रहेको छ। होइनन् भने अब मानौँ हामी एकछिनको लागि म तपाईँहरूलाई जानकारी गराइदिउँ, यहीँ यताबाट हामी चाहिँ यो बाटो भएर गयौँ भने यहाँ चाहिँ गोदावरी हस्पिटल रहेको छ। जबकि हस्पिटल ठाउँमा, हस्पिटल जस्तो संवेदनशील ठाउँमा चाहिँ बाटो चाहिँ क्लियर हुनुपर्ने हो, तर चाहिँ हामीले अगाडि पनि हेराइदियौँ त्यहाँ चाहिँ यसरी चाहिँ जाम लागेको छ। त्यहाँ चाहिँ हेर्न सक्छौँ हामीले त्यो बसले गर्दाखेरि जाम लागेको छ। इन केस यदि त्यहाँ चाहिँ कुनै एम्बुलेन्स यदि त्यहाँ चाहिँ गएर फस्यो भने एक मिनटको कारणले गर्दाखेरि मान्छेको ज्यान जान सक्छ। तर पनि चाहिँ यस्तो अवस्था रहिरहँदा पनि आखिर सम्बन्धित निकाय के गरेर बसिराख्नु भएको छ त्यो चाहिँ सोच्नुपर्ने विषय छ। अझै पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
तो यहाँ लोगों को, जो लोग बाहर से आते हैं श्रद्धालु, उनको यहाँ नहाने धोने में दिक्कत हो रही है। यहाँ इतनी गंदगी है कि सारे लोग हटके वहाँ हमारे वापस जा रहे हैं कि यहाँ स्नान नहीं करेंगे। अंदर व्यवस्था ठीक नहीं है, जहाँ ठहरे हैं वहाँ प्रॉब्लम ये है, अगर जेंट्स के 4 टॉयलेट है वहाँ कोई व्यवस्था होनी चाहिए। टूरिस्ट आता है टूरिज्म को बढ़ावा देने के लिए, और हम लोग जो बाहर से आते हैं उनको परेशानियाँ होती है। हम लोग तो फेस कर रहे हैं, पर जो आने वाले लोग हैं उनको ये प्रॉब्लम ना करनी पड़े।
गुटखा पान जो बैन होती है।
तो यहाँ प्रशासन की ड्यूटी बनती है। अब हम क्या बोलें, ये तो आपका ड्यूटी है, हमने सोचा बहुत अच्छा है, लेकिन हम अब 10 मिनट रुकने के बाद यहाँ से वापस जा रहे हैं।
अच्छा, धन्यवाद। ल, हामीले चाहिँ सुनिहाल्यौँ भारतीय चाहिँ पर्यटकीयहरूले चाहिँ के भनिराख्नु भएको छ, श्रद्धालुहरू के भनिराख्नु भएको छ कि यहाँ चाहिँ कुनै चाहिँ नि राम्रो चाहिँ व्यवस्थापन छैन। यहाँ चाहिँ यो जुन पोखरी छ त्यो पोखरीमा चाहिँ मान्छेहरूले चाहिँ कपडा आफ्नो धोइरहेको छन् र साथै चाहिँ जुन ठाउँमा चाहिँ उहाँहरू चाहिँ बस्नुभएको छ त्यो ठाउँ पनि व्यवस्थित छैन। त्यहाँ चाहिँ जस्तै चाहिँ उहाँहरूले चाहिँ शौचालयको कुरो पनि जोड्नुभयो र साथै चाहिँ यो चाहिँ पगला बाबा धर्मशालाको जुन बाहिरपट्टिको छ त्यहाँ पनि एकदम धेरै फोहोरै फोहोर छ। त्यस कारणले गर्दाखेरि उहाँहरू नै साँच्ची नै एकदम धेरै दुखी हुनुभएको छ र आउने श्रद्धालुहरूलाई त्यस्तो खालको समस्या चाहिँ झेल्नु नपरोस्, त्यसको लागि चाहिँ उहाँहरूले भनिराख्नु भएको छ कि यसको चाहिँ व्यवस्थापन हुनुपर्छ। कृपया चाहिँ सम्बन्धित निकायहरू तपाईँहरूले यदि हेरिराख्नु भएको छ भने योभन्दा विडम्बना केही छैन। यो तपाईँहरू चाहिँ सके चाहिँ छिटो गरिदिनु होला, होइनन् भने यति धेरै श्रद्धालुहरू, हाम्रो भारतीय श्रद्धालुहरू चाहिँ आउनुभएको छ र यसरी चाहिँ बोलिरहँदा साँच्ची नै दुःख लागेको छ। यदि हाम्रो कुनै देशबाट, देश विदेशबाट आएका मानिसहरूले जब चाहिँ हाम्रो ठाउँको चाहिँ जब प्रशंसा गर्छन् त्यति बेला चाहिँ हामीले चाहिँ सोच्नुपर्छ कि हो हाम्रो ठाउँ भनेको एकदम राम्रो छ र एकदम राम्रो प्रतिक्रिया आउँछन्। तर यसरी चाहिँ नकारात्मक प्रतिक्रिया आइरहँदा कृपया तपाईँहरू ध्यान दिनुहोला, यत्तिकै हुँदैन।